घर निर्माणपछि फर्निसिङको काममा के के कुरामा ध्यान दिने र अब फर्निसिङको लागि चाहिँ एउटा घरमा कति खर्च आउँछ त? तपाईँले घर बनाउनुभन्दा पहिला प्लानिङ गरेर घर निर्माणको काम सकिसकेपछि त्यहाँ अब ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छन्, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 57। घरको स्ट्रक्चरको काम सकेर अब पेन्टिङदेखि अन्य फ्लोरिङ फिनिसिङको काम सकिसकेपछि पनि अब त्यसलाई चाहिँ थप बस्न लायक बनाउन, त्यस्तै अब त्यहाँ चाहिँ आकर्षक बनाउन र त्यसलाई चाहिँ अब कम्फर्टेबल बनाउनको लागि चाहिँ फर्निसिङको काम गरिन्छ। र अब फर्निसिङमा चाहिँ विशेष गरी काठको काम, जुन चाहिँ अब यो झ्यालडोका बाहेक अन्य भित्री कोठाहरूमा चाहिँ यो इन्टेरियर डिजाइनको लागि काठको कामहरू गरिन्छ। जस्तै कि अब यो फर्निचरको रूपमा चाहिँ सोफा, बेडहरू, त्यस्तै अब किचन क्याबिनेटहरूदेखि अन्य यस्तो सम्पूर्ण कामहरू चाहिँ यो फर्निसिङमा पर्छन्। र अब फर्निसिङ गर्दा पनि दुई प्रकारको हुन्छन्। एउटा भनेको चाहिँ फिक्स, जुन चाहिँ पर्मानेन्ट हुन्छ, एकपटक लगाइसकेपछि चाहिँ अब त्यो खासै रिप्लेस नगरिने अथवा त्यसलाई मुभ पनि नगरिने खालको, जस्तै कि अब जुन मोडुलर किचनहरू हुन्छ, त्यस्तै अब टिभी क्याबिनेटहरू, वार्डरोबहरू, यो चाहिँ अब एकपटक लगाइसकेपछि चाहिँ त्यो नर्मल्ली फिक्स नै हुन्छ। र त्यसै गरी अर्को भनेको चाहिँ मुभेबल फर्निसिङ अथवा यसलाई चाहिँ सजिलै रिप्लेस गर्न सकिने खालको, जस्तै कि अब सोफा भयो, बेड भयो, र त्यसै गरी अब अन्य डाइनिङ टेबलहरू, चेयरहरू चाहिँ यस्तो मुभेबल फर्निसिङमा पर्छन्। र यसरी अब फर्निचरहरू सेट गर्दा चाहिँ कसै कसैले चाहिँ अब वास्तुलाई पनि ध्यान दिनुहुन्छ। र त्यसै गरी अब फर्निसिङको काम गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ अब तपाईँले रुमको साइज कति छ त्यही अनुसारको यो फर्निचरको सामानहरू छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी अब तपाईँको घरलाई चाहिँ कस्तो खालको काठको अथवा अन्य कुन खालको मेटेरियलहरू चाहिँ सुट गर्छ, त्यस्तै कुन कलरको छनौट गर्ने, त्यो चाहिँ अब त्यहाँ वालको कलर होस् अथवा चाहिँ तपाईँलाई कस्तो खालको मनपर्छ, यस्तो कुरामा डिटेल ध्यान दिएर चाहिँ तपाईँले अब इन्टेरियरको काम गर्न सक्नुहुन्छ। तपाईँले अब इन्टेरियर चाहिँ घर बनाउनुभन्दा पहिल्यै नगरी घर बनाएर स्ट्रक्चरको काम सकिसकेपछि अब तपाईँले त्यहाँ चाहिँ रुमको साइजहरू भिजुअलाइज हुन्छ, 10 बाई 10 भनेको कति हो, कहाँनिर सोफा राख्ने, यसरी अब आफैले इन्टेरियरको काम गर्न सक्नुहुन्छ। र त्यसै गरी अब यो इन्टेरियरको काम गर्दा चाहिँ कति खर्च लाग्छ यसको इस्टिमेट पनि अब सुरुमै नगरी तपाईँले चाहिँ अब घर बनिसकेपछि अब त्यहाँ फिनिसिङको काम हुँदा त्यति बेला गर्दा चाहिँ उपयुक्त हुन्छ। र त्यसै गरी अब यो फर्निचरको कामहरू गर्दा कुन ठाउँमा चाहिँ कस्तो खालको छनौट गर्ने भन्ने कुरा चाहिँ, जस्तै कि अब किचनमा चाहिँ तपाईँले पानीले नबिगार्ने खालको वाटर प्रुफ प्लाइबोर्डहरू अथवा अन्य मेटेरियलहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले अब तपाईँले यो इन्टेरियरको काम गर्दा चाहिँ तपाईँको आवश्यकता, त्यस्तै अब तपाईँको रुमको साइजहरू कति छ, त्यसै गरी अब तपाईँको बजेट चाहिँ कति छ, यसलाई आधार मानेर गर्नुपर्ने हुन्छ। र अब यो इन्टेरियरको काम गर्दा हुने बेसिक खर्चको कुरा गर्दा चाहिँ मोडुलर किचन बनाउनको लागि किचन क्याबिनेटदेखि सम्पूर्ण काम गर्दा चाहिँ तपाईँलाई करिब 1.5 लाखदेखि 2 लाख रुपियाँ खर्च लाग्छ। त्यसै गरी अब बेड सेटको लागि चाहिँ नर्मल्ली अब 25,000देखि 70-80 हजारसम्म लाग्छ। र त्यसै गरी अब तपाईँलाई सोफाको लागि चाहिँ नर्मल्ली 25-30 हजारदेखि 1 लाख 1.5 लाखसम्मको पनि तपाईँले पाउन सक्नुहुन्छ। र अब तपाईँले 2देखि 3 तलाको घर 3-4 आना जग्गामा बनाउँदै हुनुहुन्छ भने फर्निचरको कामको लागि चाहिँ नर्मल्ली अब तपाईँले स्ट्यान्डर्ड सामग्रीहरू स्ट्यान्डर्ड क्वालिटीको युज गर्दै हुनुहुन्छ, एबोभ एभरेज खालको तपाईँले छनौट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब कम्तीमा 5 लाखदेखि अब बढीमा चाहिँ यस्तो फिनिसिङ अथवा फर्निसिङको काममा चाहिँ तपाईँले एकदमै धेरै हाई क्लासको बजेट प्लानिङ पनि गर्न सक्नुहुन्छ। र यो थियो घर निर्माण सिरिज सम्बन्धी एपिसोड 57। र अब यसपछि चाहिँ तपाईँले अब आफ्नो घरको आउटडोरको स्पेसलाई चाहिँ कसरी म्यानेज गर्न सक्नुहुन्छ, पार्किङको स्पेस चाहिँ कसरी बनाउने, कति चाहिन्छ, यस्तो विभिन्न कुराको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसैले तपाईँले अब यी यस्तो विषयमा के के बुझ्न मन छ कमेन्ट गर्न सक्नुहुन्छ, यसको बारेमा पनि हामीले ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा आउटडोर स्पेस लेख्न सक्नुहुन्छ।